नमस्ते गाइस, welcome छ मेरो युट्युब च्यानलमा सबैलाई। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म यो महोत्तरी जिल्लाको बलुवा नगरपालिकाको यो बनौटा भन्ने ठाउँमा आइपुगेको छु। र यहाँ आउँदाखेरि चाहिँ आज साउनको दोस्रो सोमबार पनि हो। हिन्दू नारीहरूको महान चाड हरितालिका तिज नजिकै छ। र यो साउन महिनामा चाहिँ एकदम हिन्दू नारीहरूले चाहिँ भगवान् महादेवको एकदम पूजाआजा गर्ने चलन रहेको छ। हरियै चुरा लाएर हरियै साडी लगाएर होइन, एकदम आफ्नो पति महादेवको चाहिँ पतिको चाहिँ व्रत बस्ने, उहाँको चाहिँ गोडाको आज सोमबारको दिन नखाइकन व्रत बसेर बेलुका चाहिँ खुट्टाको जलको पानी खाएर व्रत बस्ने चलन रहेको छ। र त्यही भएर होला यहाँ हिन्दू नारीहरू यो तराईको ठाउँमा भए पनि हिन्दू धर्म मान्ने भक्तजनहरू एकदम आज सोमबारको व्रत लिनको लागि यहाँ आउनु भएको छ। व्रतकोले गर्दा मन्दिरमा दर्शन गर्नको लागि यहाँ चाहिँ अब हेरौँ कस्तो कस्तो मन्दिरहरू छ। यो अगाडि चाहिँ यहाँ पोखरी रहेको छ, है पोखरी, त्यहाँ नजिक स्कुल, यहाँ चाहिँ हाम्रो भक्तजनहरू हुनुहुन्छ होइन। अहिले चाहिँ मध्याहको 2 बजिसकेको छ, त्यो भएर पनि भक्त दर्शनार्थीहरू एकदम कम हुनुभएको छ धर्मकर्म गर्नेहरू। यहाँ चाहिँ अब नेपालबाट मात्रै नभई इन्डियन गाडी पनि देख्न सकिन्छ, इन्डियादेखि नै आउनु भएको छ दर्शन गर्नेहरू। हेरौँ, प्रायः जसो विवाहित भन्दा नि यहाँ अविवाहित नारीहरू धेरै देखिएको छ। यहाँ चाहिँ मन्दिर यही रहेछ। यो मन्दिर चाहिँ यो के को मन्दिर रहेछ? रक्षा गर भगवान, रक्षा गर। यो चाहिँ सन्तोषी माता, जय मा सन्तोषी माताको मन्दिर रहेछ। भित्र जान नभएर यहाँ बाहिरै पूजा गर्नुभएको छ सबैले। यस पछाडि यता अर्को मन्दिर, यो चाहिँ पूर्ण निर्माणको लागि निर्माणाधीन अवस्थामा रहेको छ भने यो पनि निर्माणाधीन अवस्थामा भर्खर मात्रै रङरोगन गरेर सकेको अवस्था छ। यता यी भक्तजनहरूले चाहिँ यहाँनिर दर्शन गरिरहनु भएको छ। यो मित्रता यहाँ यता अर्को मन्दिर रहेको छ। यहाँ पनि भक्तजनहरूले पूजाआजा गरिरहनु भएको छ भने यो चाहिँ हनुमानको मन्दिर, हनुमानको मन्दिर रहेछ। भक्तजनहरू ल हेर्नु होला, यो चाहिँ बनौटा। भक्तजनहरू साउनको सोमबारको व्रत। यहाँ चाहिँ यहाँ पनि दर्शन, पिपलको बोट रहेछ। यो चाहिँ पिपलको बोटमा यता पनि मान्छेहरू यहाँ हुनुहुन्छ, यी पूजाआजा गरिरहनु भएको छ। यो चाहिँ पोखरी, यो पोखरीमा चाहिँ हाँस खेलिरहेछन्। यहाँको जल ल्याएर चाहिँ भित्र चढाउने रहेछ यी मान्छेहरू। अब 2-3 बजिसकेको अवस्था छ होइन, त्यो भएर पनि अलिक कम कम हुनुहुन्छ बिहानको समयमा चाहिँ।
एकदम बढी मात्रामा यहाँ भक्तजनहरू पूजा गर्न आउनुहुन्छ। यो बनौटा बजार यही हो रहेको चाहिँ, यो चाहिँ नगरपालिका रहेको छ। नगरपालिका अफिस पनि यहाँ नजिकै छ। यो बनौटा बजार यहाँ चाहिँ हप्तामा 2 दिन हटिया लाग्ने गर्छ। यो चाहिँ बुधबार र शनिबारको दिन हटिया लाग्ने गर्छ यो ठाउँमा चाहिँ। यो चाहिँ सरकारी स्कुल रहेको छ, जनता माध्यमिक विद्यालय, त्यहाँनिर देख्न सक्नुहुन्छ अलिकति उता। र यो चाहिँ अब त्यही स्कुलको नामको पोखरी होला। यो पोखरीमा चाहिँ छठ बेलामा ठुलो मेला लाग्ने गर्छ छठमा। र यसको यो साइडमा यो मन्दिर रह्यो भने यता यस्तो रहेको छ। कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियो? अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। चाहिँ बनौटा बजार, बलुवा नगरपालिकाको बनौटा बजार हो यो। मध्ये दिउँसो यो अहिले साउन महिनाको आज चाहिँ 12 गतेको दिन। अहिलेसम्म यहाँ पानी पर्न सकेको छैन। घाम एकदम व्यापक लागिरहेछ, गर्मीले एकदम सताइरहेको अवस्था छ यहाँनिर। पानी अब यो माथि माथिसम्म आउने पोखरीको पानी सुकेर तल पुगिसकेको अवस्था छ। धान चाहिँ रोप्न नपाएर किसानहरू चाहिँ एकदम दुखी भएर रहनु भएको छ। इनारको पानी इनारकै पानी सुकिसकेको छ। अहिले साउनको 12, 13 भनौँ 15 लागिसक्दाखेरि पनि अहिलेसम्म पानी पर्न सकेको छैन। यस्तो टन्टलापुर गर्मी, बाहिर निक्लेर हिँड्न सक्ने अवस्थाहरू छैन। एकदम गर्मी रहेको छ यहाँ। र धान अलिअलि रोपिरहनु भएको, जसले इनारबाट पानी निकालेर चाहिँ ट्युबवेलबाट पानी निकालेर धान रोपिरहनु भएको थियो, उहाँहरूको पनि धान बारीमै सुकेर गइसकेको अवस्था छ। यो अझै महोत्तरी जिल्लामा अझै पानी राम्रोसँग पर्न सकेको छैन। साउनको अहिले 12, 15 अब जाँदाखेरि पनि। ल हुन्छ, यही छ। म भिडियो कस्तो लाग्छ हेरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you.